गत जुन महिनामा रोड्रिगो डुटर्ट फिलिपिन्सको राष्ट्रपतिका रूपमा पदभार ग्रहण गरेका थिए। पदभार ग्रहण गरेकै दिन उनले देशबाट भ्रष्टाचार, लागु औषध र अनियमितता अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आफ्ना कर्मचारीलाई चेतावनीमूलक भाषा प्रयोग गर्दै राष्ट्रपति रोड्रिगोले तत्काल सुध्रिन आग्रह समेत गरे। रोड्रिगो राष्ट्रपति भएको 2 महिनामै फिलिपिन्समा 1916 जना सुरक्षा कारवाहीमा मारिएका छन्। मारिनेमा 756 जना लागु औषध तस्कर रहेका छन्। बाँकी 1160 जनाको मृत्युबारे अनुसन्धान जारी छ। 2 महिनाको छोटो समयमा यति धेरै मानिस मारिएकोमा अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति रोड्रिगोले मानवाधिकार उल्लंघन गरिरहेको उनीहरूको आरोप छ, तर रोड्रिगो कसैका कुरा सुन्ने अवस्थामा छैनन्। देशमा एकजना लागु औषध तस्करी बाँकी रहेसम्म कारवाही नरोकिने चेतावनी उनले दिइसकेका छन्। सुरक्षा कारवाही शुरू गर्नु अघि उनले समर्पण गर्न लागु औषध तस्कर र दुर्व्यसनीलाई चेतावनी दिएका थिए। परिणामस्वरूप राजधानी मनिला लगायत देशभरका जेल अहिले लागु औषध तस्कर र व्यसनीले भरिएका छन्। क्वेजन स्थित जेल अहिले भीड़मा परिणत भएको छ। 15 फिटको कोठामा 85 जना बन्दी बस्न बाध्य छन्। 800 जनाका लागि निर्माण गरिएको यो कारागारमा 4000 भन्दा बढ़ी कैदी रहेका छन्, जसमध्ये 60% भन्दा बढ़ी कैदी लागु औषधसँग सम्बन्धित छन्। हुन त यसअघि फिलिपिन्सकै डाबो शहरको मेयर भएको बेला पनि रोड्रिगो यसैगरी विवादमा आएका थिए। अपराध र अपराधीको शहरको नामले चिनिने डाबो शहरकै मेयर भएको केही दिनमा नै उनले अपराधलाई नियन्त्रण गर्न सफल भएका थिए। कतिपय अपराधीलाई त उनले आफ्नै हातले गोली हानी हत्या समेत गरेका थिए। डाभोसलाई स्वच्छ र शान्त शहरको रूपमा परिणत गरेपछि उनको चर्चा सबैतिर भएको थियो। पछिल्लो समय फिलिपिन्स भ्रष्टाचार अनियमितताका कारण बदनाम भएको थियो। अपराध र लागु औषध तस्करको चारैतिर बोलवाला भएपछि शान्तिको अपेक्षासहित जनताले उनलाई अत्यधिक मतका साथ राष्ट्रपति निर्वाचित गरे। तर 2 महिनामा 1900 भन्दा बढ़ी मानिस मारिएपछि अहिले उनको विरोध हुन थालेको छ। फिलिपिन्सवासी पनि दुर्व्यसनीलाई मौका दिनुपर्ने भन्दै राष्ट्रपतिको कदमको आलोचना गर्न थालेका छन्। यद्यपि ठूलो संख्यामा फिलिपिन्सवासीले उनको समर्थन समेत गरेका छन्। फिलिपिन्सको जनसंख्या करिब 10 करोड़ छ। एक तथ्याङ्क अनुसार त्यहाँ झण्डै 13 लाख लागु औषध दुर्व्यसनी छन्। अधिकांश दुर्व्यसनीले मेथामफेटामिन हाइड्रोक्लोराइड प्रयोग गर्ने गरेका छन्। स्थानीय भाषामा यसलाई साबु भन्ने गरिन्छ। यस्तै साब्स, आइस, मेथ, क्रिस्टल, बासुरा र तावास पनि भन्ने चलन छ। लागु औषधको बढ्दो सञ्जाल तोड्न राष्ट्रपति रोड्रिगो लागि परेका छन्। तर खर्बौं डलर लगानी रहेको यो क्षेत्रलाई रोड्रिगोले अन्त्य गर्नेछन् वा लागु औषध तस्करीहरूले उनलाई अन्त्य गर्नेछन्, हेर्न बाँकी छ।